नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ र यो सपोर्टको एरियामा अप्पर रिजेक्सन सहितको इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ र सपोर्टको एरियामा इन्भर्टेड ह्यामर क्यान्डल बनिरहँदा र भोल्युम पनि एभरेज भोल्युमको आसपास आइरहँदा अबको रणनीति कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 11.49 अङ्कले घट्न गई 2688.31 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा मार्केटमा बायरहरू एक्टिभ भएको देख्न सकिन्छ भने पछि करिब 11:30 बजेपछि मार्केटमा लगातार सेलरहरू हाबी भएको देख्न सकिन्छ र मार्केट लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ र 11.49 अङ्कले घटेर बन्द भएको छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज पनि अधिकांश सब इन्डेक्सहरू रेड नै भएका छन् भने फाइनेन्स सब इन्डेक्स त्यसै गरी म्यानुफ्याक्चर र माइक्रो फाइनेन्स चाहिँ पोजिटिभ भएका देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 69वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 167वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 6वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आज सबैभन्दा बढी कमाउनेमा सिएफसिएल, जीएमएलआई, एसएमएचएल, युएलबिएसएल, आइएलबिएसएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा एसएपिडिएल, सिन्धु, बिइडिसी, सिएचएल, न्यादी लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। टप टर्नओभर भने एनआरएन, सिएचडिसी, सिएफसिएल, एनआरआइसी, एसएपिडिबिएल लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन सिएफसिएल, एएचपिसी, एएफपी, युएलएससी, सिएचडिसी लगायतका कम्पनीको भएको छ र टप भोल्युम भने एएचपिसी, हुर्जा, अपी, एकेजेसिएल, सिएफसिएल लगायतका कम्पनीको आएको छ र आजको मार्केटमा 8 अर्बभन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,58,55,610वटा किता सेयरको कारोबार भएको छ भने 84,280वटा ट्रान्जेक्सन भएका छन् र 305वटा स्किपको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 44 खर्ब 60 अर्बभन्दा बढीको के छ त मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर हामी डिटेलमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ र साथै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि लेख्न सक्नुहुन्छ। र आज यो सपोर्ट एरियामा इन्भर्टेड ह्यामर क्यान्डल बनिरहँदा अबको हाम्रो रणनीति के हुने देखिन्छ भने यो सपोर्ट एरिया हो र अब आज चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल बन्यो भने अब हामीले सामान्य इन्भर्टेड ह्यामर क्यान्डलको ट्रेडिङ स्ट्राटेजी हेर्ने हो भने यसको हाई ब्रेकआउट गरेर मार्केट माथि जान्छ भने हाम्रा लागि यो पोजिटिभ हुने देखिन्छ। र अब यो महत्त्वपूर्ण सपोर्टको एरियामा आएर मार्केटले केही रिभर्सलको सङ्केत दिन खोजिरहेको छ, तर रिभर्सल चाहिँ भइसकेको छैन र अबको दिनमा चाहिँ यही एरियाको ब्रेकआउट देखिन्छ है। जुन यो अस्तिको दिन एकदमै राम्रो मारुबोजु क्यान्डल स्टिक बनेको थियो र त्यसपछि मार्केट अप्पर एरियामा चाहिँ एउटा ग्रेभस्टोन दोजी क्यान्डल स्टिक बनाएर घटेको थियो भने अब तल्लो एरियामा चाहिँ पोजिटिभ क्यान्डल बन्न खोजिरहेको छ। र अब यो क्यान्डलको लोलाई ब्रेकडाउन गरेर अझै मार्केट घट्छ भने त्यसपछि यो तल्लो ट्रेन लाइनसम्म आउन सक्ने सम्भावना हुन्छ है। यदि मार्केट यही एरियाबाट पोजिटिभ हुन थाल्छ, बायरहरू एक्टिभ हुन्छन् भने मार्केट यो एरियाबाट बढ्न सक्ने सम्भावना छ र मार्केटले अब यो एरियाबाट यो सिनारियो बनाएर अगाडि बढ्न सक्ने एउटा सम्भावना बलियो रहेको देख्न सकिन्छ। र मार्केट घट्ने भन्दा पनि अब हामीले पोजिटिभली हेर्नुपर्ने देखिन्छ है। मार्केट पोजिटिभ नै देखिएको छ र घट्दाखेरि खासै भोल्युम त्यस्तो एग्रेसिभ आइरहेको छैन, एउटै लेभलमा आइरहेको छ भने बढ्दाखेरि भोल्युममा केही बढोत्तरी हुनु भनेको मार्केटका लागि पोजिटिभ नै हो। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो रहेको छ त्यो पनि हेर्नेछौँ र हामी हाइकेनासीबाट मार्केट के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला हाइकेनासीमा मार्केटलाई हेर्ने हो भने हाइकेनासीमा मार्केटले के बनाएको छ त रेड क्यान्डल नै बनाएको छ, सेल सिग्नल भ्यालिड नै रहेको छ र यो सपोर्टको एरियामा यो क्यान्डल बनिरहनुलाई त्यस्तो खासै हामीले एकदमै नेगेटिभली लिने होइन, पोजिटिभ नै छौँ हामी। समग्रमा मार्केटमा हेर्ने हो भने त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन र यो एरियामा अब पोजिटिभ क्यान्डल बन्न थाल्छन् अथवा ग्रिन क्यान्डल बन्छन् भने हामी के हुन्छौँ त बाईका लागि हेर्छौँ र समग्रमा हाइकेनासीले पनि साइडवेज नै देखाएको छ र मार्केट समग्रमा साइडवेज नै छ भनेर हामीले बुझ्नुपर्छ। र अब विभिन्न इन्डिकेटरहरूबाट मार्केट के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला हामी एडीबाट हेरौँ है। एडीबाट मार्केटलाई हेर्ने हो भने आज पनि केही डिस्ट्रिब्युट देखिन्छ र त्यसपछि बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने अप्पर ब्यान्ड छोडिसकेको देखिन्छ भने अब यही एरिया है, करिब करिब मिड ब्यान्ड यही एरिया छ, 2650-60 को एरियातिर मिड ब्यान्ड रहेको छ भने यो एरियासम्म आउन सक्ने सम्भावना पनि हुन्छ है हामीले बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने। तर यो एरियाबाट केही विक आएर अझ बढ्न सक्ने सम्भावना पनि उत्तिकै रहेकोले त्यस्तो डराहाल्नु पर्दैन। बुलिन्जर ब्यान्डको माथि जुन यो मिड ब्यान्डभन्दा माथि रहन्जेलसम्म हामी बुलिस छौँ भनेर बुझ्नु पर्यो है। र त्यसपछिको हाम्रो इचिमोको क्लाउड रहेको छ। इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने क्लाउडमा आइसकेको छ भनौँ मार्केट, र क्लाउडभन्दा माथिबाटै मार्केट फर्किन्छ भनेपछि एकदमै पोजिटिभ हुन्छ। योभन्दा पहिला मार्केट त्यसरी क्लाउडभन्दा माथिबाट खासै फर्केको छैन। यहाँनिर क्लाउडलाई ब्रेकआउट गर्यो, माथि नै गयो, त्यसपछि अझ क्लाउडभन्दा तल आयो भनेपछि अब हामीले यहाँनिर पनि अब क्लाउडमै सपोर्ट लिएर माथि जान्छ भने मार्केट अप ट्रेन्डमा गयो भनेर हामीले बुझ्नुपर्छ। जस्तो म तपाईँहरूलाई ब्याक टेस्ट गरेर देखाउँछु। जस्तो मार्केटलाई हामीले पहिला पहिलाको बुलमा हेर्ने हो भनेपछि के थियो भने मार्केट चाहिँ यो इचिमोको क्लाउडभन्दा तल आउँदैन थियो है। बुलमा यसरी हेर्ने हो भने क्लाउडमा छोयो, अझ माथि गयो, तल आयो, त्यसरी चाहिँ जाने हुन्थ्यो भने यसपालि पनि मार्केटले त्यो सिनारियो देखायो, क्लाउडभन्दा माथिबाट नै मार्केट फर्कियो भनेपछि मार्केटले सर्ट टाइम फ्रेममा पनि अप ट्रेन्ड सुरु गर्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र इचिमोको क्लाउडबाट पनि मार्केट पोजिटिभ नै छ, त्यस्तो नेगेटिभ हुनु पर्दैन। र त्यसपछिको हाम्रो अर्को रहेको छ एमएसिडी इन्डिकेटर। एमएसिडी इन्डिकेटरमा हिस्टोग्रामहरू अलिक केही कमजोर हुँदैछन्, यसले मार्केटको स्ट्रेन्थ चाहिँ कमजोर हुँदैछ कि भन्ने देखाइरहेको छ। तर म्याक्डी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गइसकेका छन् र केही यो मार्केट प्राइस एक्सनमा पनि अलिकति दबाब र यो भएकोले केही अब सेल सिग्नल आउन खोजिरहेको हो कि भन्ने देखाइरहेछ। तर यो एरियामा हुक अथवा पुलब्याक भएर बढ्छ भने अझै मार्केट के हुन्छ त स्ट्रङ हुने हुन्छ। त्यसैले अहिले नै नेगेटिभ भइहाल्नु पर्दैन। तर अब म्याक्डी लाइनले सिग्नल लाइनलाई माथिबाट क्रस ओभर गर्छ भने मात्रै हामी सेल सिग्नल आयो भन्छ। अहिलेका लागि साइडवेज छ भनौँ, अलि स्ट्रेन्थ चाहिँ कमजोर हुँदैछ म्याक्डीबाट भनौँ है। र एमएफआईबाट हेर्ने हो भने स्मार्ट मनीको त्यस्तो इन्ट्री छैन, एक्जिट नै देखिन्छ। मुभिङ एभरेजबाट हेर्ने हो भने 9 डेको मुभिङ एभरेजमा ट्याक्कै सपोर्ट लिन मार्केट आएको देख्न सकिन्छ। र हामीले यसरी मुभिङ एभरेजबाट मार्केटलाई हेर्ने हो भने अलिकति केही के देखिन्छ त यो एरियामा 9 डेको छ भने हामी अझै 20 डेबाट हेरौँ। 20 डेबाट हेर्ने हो भने के देखिन्छ है, 20 डे अथवा 20 पिरियड, खास पिरियड भन्ने हो अब हामीले। र 20 पिरियडबाट हेर्ने हो भने यो एरियामा पोजिटिभ भएदेखि नै पोजिटिभ नै छ र अब सपोर्ट चाहिँ करिब 2600 छ। र हामीले मुभिङ एभरेजबाट चाहिँ अप ट्रेन्ड र डाउन ट्रेन्ड हेर्नका लागि मात्रै युज गर्दा राम्रो र अहिले अप ट्रेन्डमा छ भनेर बुझौँ। र त्यसपछि हाम्रो अर्को इन्डिकेटर रहेको छ आरएसआई हेरौँ। आरएसआईबाट मार्केटलाई हेर्ने हो भने आरएसआईमा अलिकति मार्केट के देखिन्छ त स्ट्रेन्थ कमजोर भएको जस्तो देखिरहेको छ। र मार्केट यो 55 सरी यो करिब करिब 55 को एरियामा आएको छ भने यो एरिया करिब करिब सपोर्टको एरिया छ र यदि 50 भन्दा तल जान्छ भनेपछि अलिकति केही नेगेटिभ हुने हुन्छ र 50 भन्दा माथि गएर 60 को एरियालाई ब्रेकआउट गर्छ भने स्ट्रङली बाईका लागि हेर्न सकिन्छ है। आरएसआईमा अलिकति स्ट्रेन्थ लुज भइरहेको हो कि भन्ने देखिरहेछ है। र त्यसपछि हाम्रो अर्को सुपर ट्रेन्डबाट हेरौँ। सुपर ट्रेन्डमा बाई सिग्नल भ्यालिड नै रहेको छ है, त्यस्तो डराइहाल्नु पर्दैन। सुपर ट्रेन्डमा के छ त बाई सिग्नल भ्यालिड नै रहेको छ। र अझै हामी सर्ट टाइम फ्रेमबाट हेरौँ, 10-2बाट हेर्दा के देखिन्छ सुपर ट्रेन्डमा। 10-2बाट सुपर ट्रेन्डबाट हेर्ने हो भने 10-2मा पनि बाई सिग्नल नै छ र यो एरियाबाट सपोर्टको छ है 2670। अब अझै 10 पोइन्ट तल आए पनि यो एरियामा सपोर्ट छ र त्यसपछि मार्केट बढ्छ भने अझै पोजिटिभ हुने देखिन्छ है। र समग्र इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने मार्केट त्यस्तो डराइहाल्नुपर्ने अवस्थामा छैन, तर अलिकति केही दबावमा गएको हो कि भन्ने चाहिँ देखिरहेको छ। त्यो तरिकाले तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र अब विभिन्न सब इन्डेक्सहरू के के छन् त्यो पनि हेरौँ है। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङको अवस्था के कस्तो रहेको छ, ब्याङ्किङ वेट एन्ड सी। र यो एरियामा एउटा यो लो भयो, त्यसपछि एउटा हाई बनाएर लोवर हाई बनाएर बढ्न थाल्छ र यो एरिया 1400 भन्दा माथि यदि ब्याङ्किङ सेक्टर जान्छ भने स्ट्रङली बाई हुन्छ। तपाईँहरूले त्यतिखेर चाहिँ बाईका लागि हेर्नु होला। अहिलेका लागि हल्का साइडवेज भनौँ, त्यस्तो बाई नै गरिहाल्नुपर्ने अवस्था छैन। तर ब्याङ्कमा लगानी गर्ने हो, ट्रेडिङका लागि त्यस्तो सेटअप छैन, लगानी चाहिँ गर्न सकिन्छ यो एरियातिर। र ब्याङ्किङ पछि हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कको अवस्था के कस्तो रहेको छ।
डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि एउटा महत्त्वपूर्ण सपोर्टको एरियामा आएको छ है। हामी यहाँनिर हेरौँ, मार्केट यो सपोर्टको एरियातिर आएको छ भने भोलि यो एरियाबाट रिभर्सल हुन्छ, बायरहरू एक्टिभ हुन्छन् भने तपाईँहरूले बाइका लागि हेर्न सक्नुहुन्छ। र अब घट्दाखेरि भोल्युम चाहिँ घटिरहेको छ भने तपाईँहरूले स्टक हेरेर चाहिँ त्यो अनुसारको रणनीति बनाउन सक्नुहुन्छ है। डेभलपमेन्ट ब्याङ्कमा यो एरियाबाट रिभर्सल हुन थाल्यो भने ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कको के छ त हायर हाई हायर लोको फर्मेसन बनाउँदै अगाडि गइरहेको छ भने यहाँबाट रिभर्सल हुन्छ। वान क्यान्डल बेसिसमा हेर्ने हो भने 5772 भन्दा माथि गयो भने तपाईँहरूले मजाले डेभलपमेन्ट ब्याङ्कका स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। र डेभलपमेन्ट ब्याङ्कपछि हाम्रो फाइनेन्स रहेको छ। फाइनेन्समा हेर्ने हो भने पछिल्लो समय केही साइडवेज रहेको देख्न सकिन्छ र केही फाइनेन्सहरू आज पनि केही राम्रो वृद्धि भएका पनि देख्न सकिन्थ्यो। तर समग्र फाइनेन्स सेक्टरलाई नै हेर्ने हो भने तपाईँहरूले चाहिँ यो एरियाको ब्रेकआउट चाहिँ कुर्नै पर्छ है। करिब करिब यसको ब्रेकआउट हुन्छ भने तपाईँहरू पोजिटिभ हुने हो, नत्र भने वेट एन्ड सी अहिले त्यो जोनभित्र चाहिँ छ र यसको ब्रेकआउट हुन्छ, त्यसपछि बायरहरू पनि एक्टिभ हुन्छन् भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। र फाइनेन्सले पनि यो एरियाबाट केही गएर त्यसपछि यो एरियाबाट पुनः रिटेस्ट गरेर यसरी बढ्न सक्ने सम्भावना देखिन्छ। त्यसैले तपाईँहरूले वेट गर्नु नै राम्रो हुने देखिन्छ है। र फाइनेन्समा अहिले इन्ट्रीका लागि चाहिँ त्यस्तो स्ट्रङ छैन, तपाईँहरूले स्टक हेरेर त्यसको ट्रेन्ड अनुसार गर्नु होला। र यदि फाइनेन्स अहिले डाउन ट्रेन्डमा छ भने त्यसको ट्रेन्ड चेन्ज भएपछि मात्रै इन्ट्रीका लागि हेर्नु होला है। फाइनेन्सपछि हामी अर्को हेरौँ, माइक्रो फाइनेन्स हेरौँ है। माइक्रो फाइनेन्सको अवस्था के कस्तो रहेको छ। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स रेसिस्टेन्ट फेस गरेर केही तल आएको छ, तर घट्दाखेरि खासै त्यस्तो भोल्युम आउन सकेको छैन भने तपाईँहरूले चाहिँ पोजिटिभली लिन सक्नुहुन्छ। अब स्ट्रङली बाई स्टक हेरेर गर्ने हो भने यो एरियाको ब्रेकआउट कुर्नुपर्ने देखिन्छ है। र माइक्रो फाइनेन्सलाई हेर्ने हो भने यो एरियाबाट तल आयो, यहाँ डब्लु प्याटर्न बनाएर त्यसको टार्गेट भेटाएर अब यो एरियाबाट एउटा हाई हायर लो बनाएर यसरी बढ्ने देखिन्छ है। जस्तो हामीले यही एरियाबाट हेर्ने हो भने एउटा हाई बनायो, त्यसपछि अब यो एरियामा आएर एउटा हायर लो बनाएर यसलाई यसरी ब्रेकआउट गर्ने देखिन्छ है। यो तरिकाले अगाडि बढ्ने देखिन्छ। त्यसैले माइक्रो फाइनेन्स पनि पोजिटिभ छ, नेगेटिभ त्यति भइहाल्नुपर्ने अवस्था छैन, तर स्ट्रङली बाइका लागि वेट गर्दा नै बेटर हुने देखिन्छ। र अब हामी हाइड्रोलाई हेरौँ। हाइड्रोलाई हेर्ने हो भने हाइड्रोको के देखिन्छ, माथिल्लो एरियामा अलिकति रेसिस्टेन्ट फेस गरिरहेछ है। यो एकदमै स्ट्रङ रेसिस्टेन्ट हो र यो लामो समय यो एरियामा बस्दा पनि के देखिन्छ त, करिब धेरै दिन भयो भनौँ न यो एरियामा रोकिएको करिब एक डेढ हप्ता, तर आज त्यो साइडवेज रहेको पनि अलिकति ब्रेकडाउन गरेको हो कि भन्ने देखिरहेछ, तर स्पष्टै गरिसकेको छैन। अब घट्न थाल्छ भने यो एरियामा के सिनारियो बन्न सक्छ भने यहाँदेखि बढ्यो एउटा high higher low higher high बनाएर अब यो एरियासम्म चाहिँ आउने देखिन्छ है। यसरी आएर त्यसपछि हाइड्रो सेक्टरमा चाहिँ मुभ आउने देखिन्छ। स्टक हेरेर पनि तपाईँहरूले रणनीति बनाउन सक्नुहुन्छ, किनभने हाइड्रो भयो माइक्रो भयो यिनीहरूमा टन्नै स्टकहरू छन् र कतिखेर सेक्टर नेगेटिभ भए पनि के हुन्छ त इन्डिभिजुअल स्टक चाहिँ पोजिटिभली अगाडि बढिरहेको हुन्छ। र हाइड्रोपछि हामी होटेल सेक्टरलाई हेरौँ। होटेल्सलाई हेर्ने हो भने होटेल्सको के देखिन्छ त, होटेल पनि अलिकति केही साइडवेज नै छ र यो एरियामा तपाईँहरूले चाहिँ वेट गर्नु नै बेस हुन्छ है। यो एरिया एउटा स्ट्रङ सपोर्टभन्दा माथि नै छ, तर पनि तपाईँहरूले कसरी लिन सक्नुहुन्छ भने यो एरियाबाट अब माथि बढ्न थाल्छ, पोजिटिभ क्यान्डल बन्छन् अथवा वान क्यान्डल बेसिसमै हेर्ने हो भने नि 6830 भन्दा माथि स्ट्रङ भोल्युम सहित गयो भने तपाईँहरूले बाइका लागि अर्ली बाई हेर्न सक्नुहुन्छ र स्ट्रङली बाइका लागि यो एरियाको ब्रेकआउट हेर्न सक्नुहुन्छ। र समग्रमा साइडवेज छ, वेट एन्ड सी नै भन्छु, तर एकदमै स्ट्रङली बाई गर्नका लागि भने तपाईँले वेट गर्नु नै बेटर हुने देखिन्छ है। र होटेल सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ म्यानुफ्याक्चर हेरौँ। लामो समय म्यानुफ्याक्चर चाहिँ साइडवेज बसेको छ र म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चर केही पोजिटिभली अगाडि बढेको देख्न सकिन्छ। एउटा high higher low higher high, अब यहाँ हायर लो बनाएर त्यसपछि यो एरियालाई ब्रेकआउट गरेर माथि जाने देखिन्छ है। र म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चरको के थियो भने यो चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट हो। तपाईँहरूले चाहिँ यो एरिया है, यो एरिया चाहिँ एकदमै स्ट्रङ के हो त रेसिस्टेन्टको एरिया हो र यो एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भनेपछि तपाईँहरू म्यानुफ्याक्चरमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, सिमेन्ट कम्पनीहरूमा हेर्न सक्नुहुन्छ है। र अहिले करिब यो एरियामा इन्डिसिजन क्यान्डल बनेको छ, आज इन्भर्टेड ह्यामर भन्दा पनि हुन्छ है यो सपोर्टको एरियामा बनेकोले। र अब भोलिको दिनमा योभन्दा माथि जान्छ। मेन भनेको तपाईँहरूले 7300 90 भन्दा माथि गएपछि इन्ट्री गर्नु राम्रो हुन्छ म्यानुफ्याक्चरमा स्टक हेरेर है। र म्यानुफ्याक्चर पछि हाम्रो अर्को रहेको छ इन्भेस्टमेन्टलाई हेरौँ है। इन्भेस्टमेन्ट सेक्टरको के कस्तो रहेको छ र इन्भेस्टमेन्टलाई हेर्ने हो भने इन्भेस्टमेन्ट पनि साइडवेज नै देखिन्छ, त्यस्तो एकदमै एग्रेसिभ देखिएको छैन, वेट एन्ड सी। त्यसपछि अदर सेक्टरलाई हेरौँ। अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर पनि अलिकति रेसिस्टेन्ट फेस गरेर केही तल आउन खोजिरहेको छ र अदर सेक्टरको यो एरिया है एकदमै स्ट्रङली छ र अलिअलि रेसिस्टेन्ट फेस गरेर तल आएछ भने हामीले यो एरियालाई हेर्न सक्छौँ है। अब न्यू बाईका लागि भने वेट एन्ड सी नै भन्छ अदर सेक्टर, तर घटिरहँदा भोल्युम पनि घटिरहेको छ है। त्यो कुरालाई तपाईँहरूले विशेष ध्यान दिनुहोला। र मेन भनेको अब हामीले के गर्ने हो भने भोल्युम घट्नु घट्दाखेरि चाहिँ यो पोजिटिभ मार्केट हुन्छ भन्ने सिग्नल हो है। र अब हाम्रो अर्को सेक्टर रहेको छ ट्रेडिङ हेरौँ है। दुईटा स्टक मात्रै रहेका छन् ट्रेडिङमा र ट्रेडिङलाई हेर्ने हो भने अप एन्ड डाउन देखिन्छ है। र यो एरियामा के देखिन्छ त सपोर्ट चाहिँ लिने देखिन्छ है। सपोर्ट लिन खोजेको चाहिँ स्पष्टै देखिएको छ ट्रेडिङले। यो एरियालाई चाहिँ सपोर्ट बनाउन खोजिरहेछ। र अब हामीले के गर्ने हो भने ट्रेडिङ यदि यो एरियाभन्दा माथि सस्टेन भयो भने तपाईँहरूले चाहिँ बाइका लागि हेर्न सक्नुहुन्छ। हुन त दुईटा स्टक छन्, स्टकहरूको ट्रेन्ड हेरेर पनि तपाईँहरूले रणनीति बनाउन सक्नुहुन्छ है। अहिले त्यति एकदमै स्ट्रङली बाइका लागि भन्ने देखिएको छैन। र ट्रेडिङ पछि हाम्रो अर्को रहेको छ, हामी हेरौँ नन लाइफ है। र नन लाइफलाई हेर्ने हो भने नन लाइफ के देखिन्छ त एउटा यो एरिया देखा हायर हाई हायर लो बनाइरहेछ भने अलिकति त्यस्तो एक स्ट्रङली देखिएको छैन, वेट एन्ड सी नै भनौँ। अब लाइफ इन्सुरेन्सलाई हेरौँ। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स पनि यो हायर हाई र हायर लोको फर्मेसन बनाउँदै जाँदैछ भने पोजिटिभ बन्न थाल्यो भने हेर्ने हो, नत्र अहिलेका लागि त्यति स्ट्रङली चाहिँ देखिएको छैन। र अब म तपाईँहरूले चाहिँ अस्तिको भिडियोमा गर्नुभएका कमेन्टतर्फ जानेछु। पहिलो कमेन्ट रहेको छ गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. GRDBL analysis sir भन्नुभएको छ, हामी GRDBL लाई हेरौँ। GRDBL लाई हेरौँ है, ग्रिन डेभलपमेन्ट ब्याङ्कलाई। ग्रिन डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने राम्रो बढेर गएको थियो भने माथिल्लो एरियाबाट डिस्ट्रिब्युट भएर आएको छ। यदि तपाईँ बाइका लागि हेर्दै हुनुहुन्छ भने अब अहिले नै बाइका लागि त्यस्तो स्ट्रङली चाहिँ देखिएको छैन है, किनभने अब झरिरहेको छ। र यसरी हेर्ने हो भने 0.618 को एरियामा आएर रोकिएको छ। हामीले यो एरियालाई एउटा पोइन्टको तरिकाले लिने हो भनेपछि र यो एरियाबाट केही रिभर्सल सिग्नल आउँछ र कम्तीमा पनि यो 1500 भन्दा माथि जान्छ भने हेर्ने हो। अहिले बाइका लागि भन्दा पनि वेट एन्ड सी गर्दा नै राम्रो देखिन्छ है, किनभने अहिले डिस्ट्रिब्युट भइरहेको जस्तो देखिन्छ। अब तपाईँहरूलाई थाहा नै छ अब कसरी प्ले भइरहेछन् स्टकहरू भन्ने। र अझै पनि अब तपाईँहरू अब अर्ली बाइकै लागि हेर्ने हो भने यो एरियाभन्दा माथि नगइकन है, यो एरिया मेन भनेको यो 1500-1600 भन्दा माथि नगइकन इन्ट्री नगर्नुहोस्। र सेलका लागि हेर्दै हुनुहुन्छ भने यसरी कुनै दिन माथि तानिन्छ भने तपाईँहरूले त्यो सेलका लागि पनि हेर्न सक्नुहुन्छ। र समग्रमा अहिले नै इन्ट्री गर्नका लागि चाहिँ नहेरौँ। अब सेलका लागि हो भने त प्रफिट छ भने अब ठिक छ, माथितिर बेच्नु पर्थ्यो, यस्तो सेलिङ आउँदाखेरि बेच्न सक्नुभएको छैन भने यो एरियाबाट अलिकति केही माथि जाँदाखेरि चाहिँ सेल गर्दा राम्रो है, GRDBL। र त्यसपछि अर्को कमेन्ट हाम्रो रहेको छ LICN को एनालाइसिस भन्नुभएको छ। LICN हेरौँ, LICN है, LICN लाई के गर्ने भनेपछि LICN अहिले तपाईँ माथितिर फस्नु भएको छ भने एकुमुलेट गर्ने ठाउँमा हो है। यो एरियामा सपोर्ट क्रिएट गर्न खोजिरहेको छ तर बाई सिग्नल आइसकेको छैन। यदि तपाईँ न्यू बाईका लागि हो भने 1180 भन्दा माथि गयो, माथि सस्टेन भयो भने एकचोटि गएर हुँदैन, त्योभन्दा माथि गएर सस्टेन भयो भने त्यसपछि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ होइन। माथितिर फसिया छ अलिकति एकुमुलेट गर्छु भने यो एरियामा एकुमुलेट गर्दा पनि हुने नै देखिन्छ है, किनभने अब लाइफ इन्सुरेन्सको चार्ट पनि अलिक पोजिटिभ नै देखिएको छ र यो पनि लामो समय साइडवेज बसेको छ यो एरियामा भनेपछि केही पोजिटिभ हुन सक्छ साइडवेज बसेर। तर अहिले इन्ट्रीकै लागि हेर्ने हो भने 1180 भन्दा माथि गएपछि इन्ट्री गर्नु एकदमै बुद्धिमानी हुन्छ। र CBBL को सेल टार्गेट भन्नुभएको छ, हो बरु यसरी चाहिँ टार्गेट सेल कि बाई भनेर भनेपछि सजिलो हुन्छ है एनालाइसिस गर्न। CBBL है, CBBL को सेल टार्गेट भन्नुभएको छ। CBBL चाहिँ सेल गर्नको लागि त्यस्तो पोजिटिभ देखिँदैन है हजुर। के छ भनेपछिमा CBBL यो एरियाबाट बढेर आयो, त्यसपछि यो एरियामा आयो, सपोर्ट लिएको छ यो एरियामा भनेपछि अब अहिले सेल गर्ने कुरो भएन। तपाईँले चाहिँ अब के सोच्नुपर्छ भने यो CBBL भयो, यिनीहरू भनेका SKBBL भयो, यिनीहरू के हुन् त हाई क्याप माइक्रोहरू हुन् र यिनीहरूमा के हुन्छ भने स्मार्ट मनीले इन्ट्री नगरिकन सानतिनो स्मार्ट मनी सानतिनो प्लेयरले चाहिँ लान सक्दैनन् र यिनीहरू भनेका फन्डामेन्टली पनि राम्रो कम्पनी, हाई क्याप पनि र यसमा चाहिँ लगानी गर्ने तरिकाले लगानी गर्ने हो। र यदि यसले यो एरियाको ब्रेकआउट गर्छ भने त्यसपछि पहिलो टार्गेट हाम्रो यो 1048 को छ र अहिले सेल गर्नुभन्दा पनि होल्ड नै राम्रो छ। यो साइडवेजको बेला त सेल डिसिजन गर्नु त्यति राम्रो होइन है। यो एरियाभन्दा तल भने नजाला मार्केटमा, अब त्यस्तै ऊ भइहाल्यो भने हो, नत्र यो एरियाभन्दा तल चाहिँ जाँदैन है। हाम्रो 840को एरियाभन्दा तल चाहिँ नजाने नै देखिन्छ। र जिएफसिएल के गर्ने सर अब भन्नुभएको छ। जिएफसिएल हेरौँ है, जिएफसिएल को अवस्था के कस्तो रहेको छ। जिएफसिएललाई हेरौँ। जिएफसिएल गुडविल फाइनेन्स के हेर्नु छ भने गुडविल फाइनेन्स तल्लो एरियामा अब साइडवेज बसेको छ है। तपाईँ न्यू बाईका लागि हेर्दै हुनुहुन्छ भने पनि वेट गरौँ। अब माथितिर किनेर फस्नु भएको छ भनेपछि तपाईँहरूले अब तल्लो यो एरियामा अलि एकुमुलेट गर्ने हो कि भन्ने चाहिँ देखिरहेछ। तर पनि यो एरियाको ब्रेकआउट नभइकन 760 70 भन्दा माथि नगइकन बाई नगर्नु नै बेटर हुने देखिन्छ है। र स्ट्रङली बाई गर्नका लागि 800 यो 60 70 860 को एरियालाई भोल्युमसहित ब्रेकआउट गर्यो भने त्यसपछि चाहिँ हामीले एउटा यो टार्गेट 900 करिब 1000को टार्गेट राखेर चाहिँ बाई गर्न सक्छौँ। अहिलेका लागि साइडवेज छ, त्यति एग्रेसिभ नबनाउँ है। र समग्र र अब कमेन्टहरू हेर्ने हो भने एचआरएल पनि भन्नुभएको रहेछ है। एचआरएललाई हेरौँ, एचआरएलको अवस्था के कस्तो रहेको छ। एचआरएललाई हेर्ने हो भने एचआरएल साइडवेज देखिन्छ, अलिकति आज केही घटिरहेको छ भने अब तपाईँले चाहिँ एचआरएलमा न्यू बाईका लागि हो भने यो एरियाको ब्रेकआउट हुन दिनुहोस् है। यो एरिया अलिकति के छ त रेसिस्टेन्टकै एरिया रहेको छ, यो एरियाको ब्रेकआउट हुन दिनुहोस्। होइन तपाईँले चाहिँ अब यो न्यू बाईका लागि हो भने ब्रेकआउट र अब पहिले किन्नु भएको छ भने त होल्ड नै गर्दा राम्रो है, सेल गर्नुभन्दा पनि। र यो एरियाभन्दा तल चाहिँ नआउला है। यसलाई चाहिँ यो एरिया अहिलेको मार्केटको सिचुएसन हेर्ने हो भने हामीले भनेको एरियाबाट मार्केट फर्क्यो भने एचआरएल पनि यहीँबाट बढ्न सक्छ, त्यसैले होल्ड गर्नु नै राम्रो हुने देखिन्छ है। र अर्को कमेन्ट एचआरएल पछि good analysis sir, MFIL buy गर्न भन्नुभएको छ। एमएफआइएल है, एमएफआइएल मञ्जुश्री फाइनेन्सलाई हेर्ने हो भने तपाईँ पोजिसनल ट्रेडका लागि हेर्दै हुनुहुन्छ भने त करिब करिब यो एरियामा एउटा बक्स बनाइरहेको छ, सपोर्टको एरिया छ, त्यो तरिकाले हेर्ने ठाउँ नै हो है। तर यसको ब्रेकआउटमा हेर्दा है अस्ति रिजेक्सन भएको छ प्राइस भने योभन्दा माथि गएपछि चाहिँ हेर्दा राम्रो है। यो एरियाभन्दा कम्तीमा पनि 500-660 भन्दा माथि गएर सस्टेन भयो भने बाईका लागि हेर्दा राम्रो। भोल्युम पनि केही बढ्दैछ, अहिले एकुमुलेट हुँदैछ, त्यति किन्नका लागि हतार नगर्दा नै राम्रो। तर होइन पोजिसन लिन्छु, यो एरियालाई स्टप लस राख्छु भनेर हेर्नुभयो भने तपाईँहरूले स्टप लस 600को एरियालाई स्टप लस राखेर बाई पनि गर्न सक्नुहुन्छ है। साथीहरू अहिलेलाई अब कमेन्टहरू पनि सिद्धिए, त्यसैले भिडियो धेरै लामो पनि भयो होला। र त अहिलेलाई छुट्यौँ, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।